नन्दीज्यू नमस्कार।
नमस्ते।
हजुर त निरन्तरको सांसद हुनुहुन्छ, पार्टीको नेतृत्वमा हुनुहुन्छ, त्यस पछाडि पहिलाको उप प्रधानमन्त्री समेत हुनुहुन्छ, तर पनि सुनिन्छ कि तपाईँ त पार्टीका कार्यक्रम होस् संसदमा जाँदाखेरि जहिले पनि सार्वजनिक गाडी चढ्नुहुन्छ भन्ने सुनिन्छ, यसबारे बताइदिनु न।
म चाहिँ पहिलो पटक चाहिँ 2056 सालमा सांसद भयो।
हजुर।
अब सांसद भए पनि अब मसँग चाहिँ आफ्नो निजी गाडी पनि थिएन। मैले चाहिँ गाडी खरिद गर्न सक्ने मेरो औकात पनि थिएन। म चाहिँ घट्टेकुला बसे हुनाले सिंहदरबार जानलाई मलाई गाडीको त्यति आवश्यकता पर्दैन थियो। तर अब संसद बाहेकका अन्यत्र जानु पर्यो भने, जस्तो निर्वाचन क्षेत्रमा जानु पर्यो, अब तराईमा घर छ रूपन्देहीमा, अब त्यहाँ जानु पर्यो भने म चाहिँ सार्वजनिक गाडीमै हिँड्ने गर्छु। अब कतिपय अब मिडियाका साथीहरूले त्यो सार्वजनिक गाडीमा हिँडेको प्रचार गर्नुभएको हुन्छ। पछि म 64मा लेखा समितिको सभापति बनाउनु भयो गिरिजाप्रसादजीले।
हजुर।
त्यो बनाएपछि 9 महिना म लेखा समितिको सभापति भएँ। त्यसपछि 9 महिना मैले सरकारी गाडी चढेँ। सरकारी गाडी चढ्दाखेरि नि मैले चाहिँ सरकारी काममा बाहेक निजी काममा प्राय र छुट्टी परेका बेलामा, बिदा परेका बेलामा कमै पनि मैले चाहिँ सरकारी गाडीको प्रयोग गरेँ। एकपालि त्यो गरेँ।
हजुर।
त्यो 9 महिना मैले सरकारी गाडी चलाएँ। अब लेखा समितिको सभापति भए त अब स्वाभाविकै पाउने कुरा रहेछ, मलाई त्यो पनि थाहा थिएन, त्यसरी चलाएँ। त्यसपछि 64मा 56मा म कुनै चाहिँ म गाडीको अवसर मिलेन। 64मा म लेखा समितिको सभापति भएपछि 9 महिना चाहिँ चढेँ। त्यसपछि 72मा नेपालको संविधान नेपाली जनताले बनाए बापत भारतले नाकाबन्दी गर्यो।
हजुर।
भारतले नेपालको संविधान आफ्नो पूर्ण आफ्नो अनुकूल चाहिँ निर्माण गर्न चाहन्थ्यो। नेपाली जनताका प्रतिनिधिले मानेनन्। त्यति बेलाका राजनीतिक पार्टीहरूले पनि आँट देखाए। अब त्यो देखाएपछि चाहिँ भारतले नाकाबन्दी गरिदियो। उनीहरूको चाहना अनुसारको नेपालको संविधान बनेन भनेर, बनाउन पाइएन भनेर उनीहरूको चाहना चाहिँ पुरै चाहिँ नभएको होइन।
तर
सङ्घीयता ल्याउनुमा उनीहरूको पनि ठुलो चाहना हो। तराई भित्री मधेसलाई हिमाल पहाडबाट अलग गराउने, एक मधेस एक प्रदेश गराउने नै हो।
हजुर।
तराईका जमिनदारहरू प्राय एक ठाउँमै भए, एक ढिक्कै किन भयो भने ऐपछि उनीहरू सत्ता र शक्तिको लागि लुछाचुँडी गरे, झगडा गरे पनि नेपाललाई तराई भित्री मधेसबाट चाहिँ अलग गर्ने कुरामा र इन्डियाको डिजाइनमा उनीहरू चाहिँ एक ढिक्का भएरै लडे र तैपनि उनीहरूले चाहिँ 8वटा जिल्लालाई हिमाल पहाडबाट अलग गर्न सफल भए।
आफू आफू।
सम्पूर्ण काँकरभिट्टादेखि महेन्द्रनगरसम्मको भूभागलाई अब हिमाल पहाडबाट अलग गर्न चाहिँ उनीहरूले सकेनन्। नेपाली जनताको ठुलो विरोध भयो। तैपनि अहिले 8वटा जिल्लालाई उनीहरूले चाहिँ हिमाल पहाडबाट अलग गरेर 2 नम्बर प्रदेश बनाउन सफल भए। र अब त्यो बेला 72मा अब नेकपा एमालेको अध्यक्ष अब ओलीजी प्रधानमन्त्री हुनुभयो। त ओलीजीको चाहिँ मन्त्रीमण्डलमा म 9 महिना उप प्रधानमन्त्री भएँ। त्यो उप प्रधानमन्त्री भएको बेला चाहिँ म फेरि 9 महिना फेरि चाहिँ गाडी चढेँ, सरकारी गाडी।
हजुर।
त्यो चाहिँ 64मा 9 महिना चढेँ, 72मा पनि 9 महिना चढेँ। अब त्यसपछि सरकार चाहिँ विघटन भयो, अब त्यो छुट्टी भयो। 74मा म चुनावमा लडिनँ, चुनावमा म चाहिँ लडिनँ, म सांसद भइनँ।
हजुर।
अब त्यति बेला त झन् सरकारी गाडी चल्ने कुरा भएन। अब पोहोर साल 2079मा म चाहिँ फेरि चाहिँ बागलुङ 1 नम्बरबाट चुनावमा चाहिँ सांसद भएर आएँ। आइसकेपछि के भयो भन्नुहुन्छ भने त्यो संसद चाहिँ चलाउने त्यो नियमावली बनाउने बेलामा त्यो नियमावली बनाउने समितिमा म पनि परेँ। त्यो समितिमा म चाहिँ सबभन्दा जेठो परेछु। जेठो चाहिँ भएपछि त अब जेठाले चाहिँ सभापतित्व गर्नुपर्ने।
हजुर।
अब मैले त अब त्यही पनि चाहिँ भो अरूलाई बनाम, मलाई चाहिँ नबनाउनुहोस् भनेको थिएँ। कर्मचारी साथीहरूले हुँदैन, ज्येष्ठ नागरिक तपाईँ हुँदा हुँदै अरू नयाँलाई किन बनाउने भनेपछि अनि मैले चाहिँ म भएँ। त्यो 2 महिना चाहिँ फेरि चाहिँ संसदीय नियमावली समितिको चाहिँ अध्यक्ष भएपछि फेरि सरकारी गाडी पाइँदो रहेछ। मलाई त त्यो पनि थाहा थिएन, होइन।
ए हजुर।
कुनै समिति चाहिँ बनिसकेपछि अब गाडी पाइहालिन्छ भन्ने पनि मलाई ख्याल थिएन। ल तपाईँ त अब चाहिँ नियमावली समितिको सभापति अध्यक्ष भएपछि त तपाईँले गाडी पाउनुहुन्छ भनेर अब संसद सचिवालयले त्यो मलाई गाडी दियो। त्यो 2 महिना म गाडी चढेँ। त्यसपछि फेरि चाहिँ संविधान त्यो चाहिँ नियमावली बनेपछि तुरुन्तै मैले चाहिँ गाडी चाहिँ फर्काइदिएँ। नियमावली बन्यो, गाडी फर्काइदिएँ। अनि म फेरि पनि सार्वजनिक गाडीमा हिँड्न थालेँ। पोहोर चाहिँ गएको असौजको आखिरीतिर एक दिन चाहिँ बालुवाटारमा अब कुराकानी भयो र चाहिँ प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेला उहाँले चाहिँ नि गाडी दिने कुरा गर्नुभयो। एउटा गाडी लगेर चढ्नुपर्छ तपाईँ भन्ने कुरा भयो। अनि मैले त्यहीँ भनेँ, सर्वदलीय बैठक भने, तपाईँहरूले गाडी दिएपछि तपाईँहरूको जे जे नीति हुन्छ त्यो स्वीकार्नुपर्छ भन्ने शर्त हुन्छ नि तपाईँहरूको त भन्ने कुरा चाहिँ भने मैले। तपाईँले मान्नुहुन्न भन्ने कुरा त म तपाईँसितै एउटै पार्टीमा बसेको कुरा मलाई थाहा छ नि। तपाईँहरूको पार्टीले त्यस्तो पदको लागि स्वार्थको लागि मान्दैन भन्ने कुरा म तपाईँसँग बसेको होइन भनेपछि अनि चाहिँ उहाँले त्यसरी हाँसो रङ्ग भयो। सबै दलका साथीहरू हुनुहुन्थ्यो र अर्को दिनदेखि चाहिँ मैले चाहिँ गाडी चढेँ। त्यो गाडी पनि कति चढेँ भन्नुहुन्छ भने कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, चैतको 6 गतेसम्म मैले त्यो गाडी चढेँ। जब संसदमा चाहिँ उहाँले विश्वासको मत लिने बेला हो क्या सायद कतिर, अनि त्यो सहकारीको काण्ड आएको थियो।
हजुर।
सहकारी हिनामिना पार्ने, सहकारीलाई चाहिँ ध्वस्त पार्नेलाई उहाँले सफाइ दिनुभयो, महान्यायाधिवक्ताले सफाइ दिनुभयो। अब आइजिबीले सफाइ दिएपछि मलाई भाउन्न भयो।
हजुर।
अब मलाई चाहिँ गाडी दिएछन्, अब यो भण्डाफोर गऱ्यो भने गाडी खोज्छन् भन्ने मलाई थाहा छ, हेर्नुहोस् है। अनि मैले चाहिँ चैत 6 गते चाहिँ त्यो भण्डाफोर मैले गरिसकेपछि सरकारले दिएको गाडी खोसिहाल्यो। त्यो होइन होइन होइन, मलाई चाहिँ त्यो गाडी मागेको खोसेका रहेछन्।
खोज्यो कि तपाईँले आफै दिनुभयो?
त्यसै दिन ड्राइभरलाई फोन गरेका रहेछन्। मलाई ड्राइभरले भनेनन् त्यो दिन, किनभने आउनलाई त अबेला, किनभने फेरि उहाँले यहीँबाट गाडी फर्काइदिनुहुन्छ भन्ने भयो होला उसलाई। अर्को दिन बिहानै मैले ड्राइभरलाई बोलाएँ, मलाई त मेरो सरकारी गाडी छ भन्ने छ। मलाई बोलाएपछि अब त्यो ड्राइभर जुन चाहिँ थिए हरि गुरुङ, उनले गाडी त थुत्यो नि हजुर हिजै भने। अनि हिजो मलाई किन नभने त भने हजुरलाई भन्न मन लागेन। अनि आज चाहिँ गाडी लगेर चाहिँ त गाडीमा, त्यही सरकारी गाडीमा नयाँ बानेश्वर तपाईँलाई लगेर छोडेर मैले सिंहदरबार लगेर बुझाउँछु भने त्यो उसले ड्राइभरले। मैले भने पर्दैन, हिजै भने मैले हिजै गाडी पठाइदिन्थेँ, अब आज मलाई चाहिँ ल्याउनु पर्दैन होइन। अब म 56 भरि चाहिँ म टेम्पोमा बसमै हिँडेँ। अब त्यस्तै चाहिँ बिचमा अब कुनै बेला लेखा समितिको सभापति भएको बेलामा, अब उप प्रधानमन्त्री भएको बेलामा त टेम्पोमा बसमा हिँड्ने कुरा भएन होइन। ती अवसर त मैले पाइराखेको छु। त्यसबाहेकका बाँकी दिनहरूमा अहिले आजभोलि नि म चाहिँ नयाँ बानेश्वर जाँदा आउँदा चाहिँ चारवटा गाडी हुन्छ। यहाँबाट एकता बस्तीबाट चाबेलसम्म एउटा बस, त्यहाँबाट नयाँ बानेश्वरसम्म टेम्पो, दुईवटा चढेर बदलेर जान्छु। उताबाट आउँदा नि चाहिँ चाबेलसम्म टेम्पो, त्यसपछि यता आउँदाखेरि अर्को बस फेरि यहाँ एकता बस्ती आउँदाखेरि त्यसो भएको छ। मैले त्यो विज्ञापन नगर्ने, बढी हल्लाकुल्ला नगर्ने भएको हुनाले त्यसको चाहिँ खासै त्यो चाहिँ आवश्यक पनि भएन।
भएन, हो।
लाखौँ नेपाली जनता, बुढाबुढी, आइमाई, केटाकेटी, बिरामी ती बसमा टेम्पोमा झुन्डिएर हिँडेको, ती बसवाला टेम्पोवालाले पैसैको लागि त्यहाँ चाहिँ अब सेवा त्यो के छ ती प्यासेन्जरलाई त्यसको मतलबै नराख्ने, राज्यले पनि कुनै अनुगमन गर्दैन। टेम्पोभित्र, सार्वजनिक बसभित्र त्यहाँ चाहिँ ती व्यवसायीले कति दुःख दिएका छन्, कस्तो छ, स्वयं चाहिँ ट्राफिक प्रहरीकै अगाडि चाहिँ 10जना अड्डीमा 22जना चाहिँ कोचेको भए पनि ट्राफिकलाई कुनै मतलब हुन्न, सरकारलाई कुनै मतलब हुन्न। त्यस कारणले सार्वजनिक यातायातमा नेपाली जनताले भोगेको चाहिँ एउटा दुःख, एउटा कष्ट, सरकारले गरेको लापरवाही अनि पैसा कमाउनेहरूले तपाईँको चाहिँ नि ग्राहकहरूको सेवा सुविधा भन्दा पनि विशुद्ध
पैसा कमाउनु, हजुर।
पैसा कमाउनको लागि जुन खालको व्यवहार गर्छन् त्यो मैले चाहिँ देखिरहेको छु, अनुभव गरिरहेको छु। कतिपय ठाउँमा मैले राज्यलाई झकझगाएँ पनि त्यो सुनवाई हुन्न। त्यस कारणले अब एउटा सांसद, एउटा मन्त्री टेम्पोमा चढ्यो अथवा कहीँ देख्न पाइन्छ आफ्ना भएका गाडी चाहिँ घर थन्काएर नेपाली जनताले चाहिँ सार्वजनिक यातायातमा कति कष्ट भोगिरहेका छन् के भनेर अब सार्वजनिक गाडीमा चढ्न लागेका छन् भनेर विज्ञापन गरेको सुन्दा मलाई यति आश्चर्य लाग्यो। त्यो के भनेको त्यो के हो भन्दाखेरि तपाईँको चाहिँ त्यो नयाँ जोगीले धेरै खरानी घस्छ भने जस्तो ती नयाँ जोगीले धेरै खरानी घसिया हो। त्यस कारणले अब मैले यो चाहिँ लामो समयदेखि सार्वजनिक यातायातमा नेपाली जनताले, नेपाली प्यासेन्जरले चाहिँ भोगेको जुन कष्ट छ, दुःख छ, त्यो देखिरहेको छु र राज्यलाई पनि मैले लगातार त्यो आवाज सम्बन्धित ठाउँमा उठाउँछु, तर सुनवाई भएको छैन।
तपाईँ हजुर आफैले पनि केही दुःख कष्टहरू भोग्नु भएको छ कि छैन यसरी सार्वजनिक यातायातमा हिँड्दाखेरि?
कैयौँ गाह्रो भएको छ नि। अब 10जना अट्ने ठाउँमा 20-22जना खान्छन् त्यहाँ, एकदम गुन्द्रुक खाए चाहिँ खान्छन्। त्यहाँ ट्राफिक प्रहरीलाई पनि मतलब छैन, कसैलाई पनि मतलब छैन। त्यहाँ सम्बन्धित निकाय त वास्तवमा ती चाहिँ हिजै पनि म आउँदाखेरि अब झन्डै झन्डै चाहिँ 10जना अट्नेमा 20-22जना थिए त्यहाँ, आइमाई थिए, केटाकेटी थिए, साना बच्चा थिए।
हजुर।
कोचाकोचमा आफै पनि तपाईँको चाहिँ नि अब गुन्द्रुक खाँची चाहिँ खाँचेर आउनु पर्यो, नआउँ पानी आउनु लाग्यो, अब अर्को गाडी बेला आउन्न।
हजुर।
हिजो फेरि मैले सधैँ छाता थोत्रो हालेर जान्थेँ, छाता लगाएन, पानी आयो, छ्याङ्ग घाम लागेको थियो। त्यसो हुनाले मैले त्यो चाहिँ नेपाली जनताको त्यो यातायातमा त्यो जनताले भोगेको पीडा त मैले देखिरहेको छु। मैले किन देखेको छु भने म त 56देखि म चाहिँ सार्वजनिक टेम्पोमा बसमा त हिँडिरहेको छु। अब सार्वजनिक चाहिँ 74मा सार्वजनिक चाहिँ सानो माइक्रोमा चढ्दै म चाहिँ माइक्रोबाट खसेरै म झन्डै सिद्धिए थिएँ होइन। अस्पतालमा गएँ, औषधि गरेँ, पछि चाहिँ धेरै त्यसको पनि धेरै चर्चा भयो। त्यस कारणले मैले सार्वजनिक यातायातमा त्यसरी हिँडेकै कारणले नेपाली जनताले कति दुःख कष्ट भोगेका छन् भन्ने कुरा म आफैले अनुभव गरेको छु, देखेको छु। त्यसबारेमा चाहिँ सम्बन्धित निकायलाई मैले अब झकझगाउने, विरोध गर्ने, आलोचना नि गर्ने गरेको छु।
अहिले त पहिला त घट्टेकुलोबाट संसद जाँदाखेरि त नजिकै थियो, अहिले त धेरै टाढा छ। अब त्यो कहिलेकाहीँ राति पर्ला, कहिलेकाहीँ समस्या पर्दा के गर्नुहुन्छ नि?
पर्यो कुनै बेला त म चाहिँ यहाँ चाबेल उत्रने मान्छे चाहिँ चाबेल आइसक्यो भनेर मित्र पार्क उत्रेँ राति। यही सेसन पोहोरको सेसनमा पनि पानी आएको थियो बाहिर धुमधाम। अब म त अब यहाँ चाबेल आयो भनेको मित्र पार्कमै उत्रेछु।
हजुर।
त्यसपछि पानी आएको थियो, म चाहिँ यता चाबेलतिर आउने मान्छे उता उता उँधो पो झर्न थालेछु गौशालातिर।
ए
अनि एकजना अर्घाखाँचीकै कि धादिङको साथी हो, मैले उनको ठाउँ बिर्सेँ, उहाँले चाहिँ मोटरसाइकलमा आउनुहुँदैछ पानी चाहिँ मोटरसाइकलमा, अनि उहाँले चिनिहाल्नुभयो। राति 8 बजे थियो, 8:30 हुन लागेको थियो, पानी आएछ, हावा पनि चलेको छ।
हजुर।
अनि ओ केहीजी कता हो तपाईँ भनेको म चाहिँ चाबेलतिर जाने हो भने उहाँले, कहाँ हो चाबेल त उता हो नि, उँधो जाने त अब गौशाला हो, यस्तो हिँड्ने यस्तो रातिमा भन्नुभयो।
हजुर।
अनि ओहो लो गल्ती भयो भनेपछि अनि उहाँले चाहिँ मोटरसाइकलमा त्यो यो चाहिँ यहाँ हल छ नि के अरे
गोपी। हजुर।
गोपीकृष्णमा ल्याएर चाहिँ छोड्नुभयो। म उहाँलाई फेरि एउटा विदेश जानेसित चाहिँ एकदम एयरपोर्टबाट बोलाइरहेको छ।
हजुर।
उहाँ चाहिँ म मेरो खातिर मात्रै गोपीकृष्ण आउनुभयो, नआउने अरू भए। त्यहाँ छोडेपछि अनि एउटा टेम्पोलाई सोधेँ, उसले 300 कि 400 कति भन्यो त्यहाँबाट यहाँ आउन 10 मिनट पनि लाग्दैन। अनि मनले मानेन। अनि अर्को एउटा पूर्वतिरको ट्याक्सीले चाहिँ नि म लैदिन्छु तपाईँलाई भनेर सुकेधारासम्म ल्याइदियो उसले। फेरि उसको पनि के रहेछ भने विदेश जानको लागि त्यो विदेश जानेवालाले पहिल्यै बुक गरेको रहेछ।
अँ।
मैले तपाईँलाई डेरा लगेर छोड्थेँ ज्योतिनगर, अब मलाई चाहिँ त्यो विदेश जाने उता चाहिँ टिकट समय चाहिँ घर्कन थालिसक्यो भनेर उनले मलाई चिनेर त्यहाँ सुकेधारा ल्याएर छोडिदिए। पानी पनि आएछ, राति पनि आएछ। अनि त्यहाँबाट सुकेधाराबाट त सहज यता आउने, एकता बस्तीमा आउने टेम्पोमा चाहिँ फेरि म बसमा चाहिँ ओम जनतामा म आएँ। त्यस कारणले अब यो उमेर अवस्थाको कारणले कहिले कहिले अब त्यस्तो गाडीबाट उत्रँदाखेरि झुकिन्छु म।
झुक्किने। हजुर।
अब एकचोटि राति चाहिँ यहाँ एकता बस्ती उत्रन पर्नेमा परै उत्रेछु म, सुकेधाराभन्दा यतै ल एकता बस्ती आयो भने कहिले कता नै त्यस्तो अक्कल झुकल हुन्छ।
हजुर।
त्यो त आम सबै चाहिँ जनताले, नेपाली जनताले भोगेको चाहिँ दुःख हो नि, मेरो मात्र एक्लैको कुरा हो।
अहिले त यो के के बाइकहरू पठाओहरू के के प्रविधि पनि आएको छ, त्यस्तो प्रयोग गर्नुहुन्छ कि नै?
त्यो पनि गर्छु मैले, त्यो गर्छु। अलि यो ब्यागबन दुख्ने हुनाले त्यो चाहिँ पठामा पनि म दुई चारचोटि हिँडेँ। म अहिले पनि छाड्दिनँ। म एयरपोर्ट आएपछि नि ट्याक्सीले 500-700 भन्छ। अस्ति यो पटक चाहिँ यहाँ साउन 5 गते आउने बेलामा पनि एयरपोर्टबाट 1300 भन्यो। पानी आएको थियो, अब मनपरी ट्याक्सीको, अनि त्यो गरेन। अनि अर्कै भतिजो थियो साथमा, उसले यहाँ ल्याएर छोड्यो। र अलि समय हुँदाखेरि हावाहुरी पानी नचले बेला म पठामा पनि हिँड्छु। त्यो पठामा हिँड्दाखेरि के हुन्छ भने अलि त खाल्टाखुल्टी भएको ठाउँमा अलि त्यो पठाले अलि रन्काएर हिँड्छन्, अलि त्यो चाहिँ ब्याकबन दुख्ने हुनाले म पठामा कम हिँड्छु।
हजुर।
पठामा भन्दा सुरक्षा चाहिँ बसमा टेम्पोमा लाग्छ मलाई।
हजुर त उप प्रधानमन्त्री हुनुभयो, एउटा मन्त्रालय पनि सम्हाल्नुभयो, पार्टीको पनि नेतृत्वमा हुनुहुन्छ। यो यत्रो समयसम्म एउटा गाडी जो गर्ने संजोग मिलेन?
हामीले चाहिँ गाडी किन्न कोसिस गरे हो, 2-4 लाख रुपियाँ जम्मा नि गऱ्यौँ। वास्तवमा हामीले त्यो एउटा गाडी कमसेकम अफिसलाई बनाउन सकेनौँ। अब हामीले यत्रो चाहिँ भवन खरिद गऱ्यौँ, जनतासँग चन्दा मागेर आयु गरेर। वास्तवमा हामीले अफिसलाई चाहिँ एउटा गाडी अब जस्तो तस्तो गाडी बनाउनु पर्थ्यो। म मात्रै त होइन, अरू पनि साथीहरू हुनुहुन्छ, उमेर अवस्थाले चाहिँ मभन्दा कमजोर साथीहरू पनि हुनुहुन्छ। त्यस कारणले अब चाहिँ सकेसम्म एउटा जस्तो तस्तो एउटा साधन चाहिँ अफिसको चाहिन्छ भन्ने कुरामा साथीहरू बिचमा कुराकानी हुन्छ, त्यो कार्यान्वयन गर्न सकिएको छैन।
तपाईँले आफै पनि अरू त मन्त्री 2-3 महिना मन्त्री भए पनि गाडी आफ्नो बनाइसकेका हुन्छन्, निजी गाडी, तपाईँले बनाउनु भएन त्यति बेला?
त्यो बनाउनु मलाई मन लागेन। त्यो निजी गाडी बनाउनु त अब घुस खानुपर्छ, कमिसन खानुपर्छ, जनताको चाहिँ जनतामा राष्ट्रमाथि चाहिँ बदमासी गर्नुपर्छ। अब त्यसो हुनाले मैले देखेको छु नि, राजनीतिलाई व्यापार बनाएको, राजनीति गर्दा गर्दै चाहिँ काठमाडौँमा घर लिएको, ब्याङ्क ब्यालेन्स मिलाएको, चिल्ला चिल्ला गाडी चढेको। अब जनताको अवस्था उही हुने, जनताका छोराछोरी चाहिँ दैनिक चाहिँ अब 2000 3000 को दरले विदेशतिर लाग्नुपर्ने, अनि जनताको लागि राजनीति गरेका छौँ भन्ने उनीहरूको पेट काटेर अब गाडी किनेर गाडीमा सयर गर्नु चाहिँ अब स्वाभाविक रूपले चाहिँ अब त्यो ऊ हो, आवश्यक सामान हो। तर अवैध किसिमले चाहिँ पैसाको जम्मा गरेर पैसा खाएर त्यस्तो चाहिँ ऊ चाहिँ खरिद गर्न नसकेको, मनले नमानेको।
अब हजुर चाहिँ कार्यक्रमहरूमा जानुहुन्छ, पार्टीका पनि कार्यक्रम, संसदका कार्यक्रम, अरू गाडीमा आउँछन्, तपाईँ चाहिँ टेम्पोमा हिँड्दै हिँड्दै जाँदाखेरि तपाईँलाई कस्तो अनुभव हुन्छ?
मलाई गौरव महसुस हुन्छ। लाखौँ नेपाली जनता, बुढाबुढी, बिरामी, केटाकेटी, अशक्त, ती सबै चाहिँ बसमा टेम्पोमा हिँडेर दुःख काट्नुपर्ने। म छुट्टै के हुँ र? त्यही समाजबाट आएको मान्छे हुँ म। गाउँघरमा चाहिँ अब हलो कोदालो गरेका मान्छे हुँ, म खेतीपाती गरेका मान्छे हुँ, म भिरमा कान्ला पखेरा म घाँस दाउरा गरेका मान्छे हो, म हलो जोतेका मान्छे हो। म सांसद हुँदैमा, कुनै बेला अकल झुकल मन्त्री हुँदैमा, लेखा समितिको सभापति हुँदैमा म नेपाली सर्वसाधारण जनताभन्दा छुट्टै म के भएर? मलाई अहिले पनि चाहिँ खेती गर्न मन लाग्छ, अहिले पनि मलाई चाहिँ खोलामा माछा मार्न हिँड्न मन लाग्छ, अहिले पनि मलाई वन पाखामा डुल्न मन लाग्छ। त्यसो हुनाले एकचोटि सांसद हुँदैमा, एकचोटि मन्त्री हुँदैमा त्यस्तो चाहिँ जनताभन्दा चाहिँ अलग भएर चाहिँ त्यो शान सौगात देखाउन मेरो मनले मान्दैन।
अब अघि पनि गाडी किन्ने भन्ने कुरा भएको थियो, तर त्यो कार्यान्वयनमा आएन भन्नुभयो। उमेर अवस्थाले पनि अब त हिँड्न गाह्रो होला भन्ने महसुस हुन्न, अब केही गर्नुपर्छ व्यवस्था भन्ने।
त्यो महसुस त भएछ, महसुस भए पनि त साधन त जोड्नु पऱ्यो नि, सक्नु पऱ्यो नि।
हजुर हजुर
त्यस कारणले अब सैनाको देख्छु र अरूले मर्छु उहाँ त भएन। अरू गाडी चढेर हिँड्छन्, अब जहाजमा हिँड्छन्, हेलिकप्टरमा हिँड्छन् भनेर त आफ्नो चाहिँ औकात हुनु पऱ्यो नि। त्यो औकातले भेटेसम्म त अब चाहिँ दुःखै काट्नुपर्छ भन्ने त छैन।
हजुर।
तैपनि हामीले चाहिँ विचार गरेका छौँ, अब जस्तो तस्तो एउटा गाडी चाहिँ अफिसले चाहिँ लिन सक्यो भने त्यसलाई सदुपयोग गरौँला भन्ने चाहना छ।
यदि त्यो भएन भने कहिलेसम्म तपाईँ यसरी हिँड्नुहुन्छ?
होइन, त्यो नहुन्जेल त हिँड्नै पऱ्यो नि। अब अरू चाहिँ अब घोडामा चढ्छन् भने आफू घराधुरिया हिँड्ने कुरा त भएन नि।
हजुर।
त्यसो हुनाले अहिलेसम्म त भएकै छ त। मलाई चाहिँ अब गाडी भएन, सार्वजनिक बसमा हिँड्नु पऱ्यो, टेम्पोमा हिँड्नु पऱ्यो, कतिपय ठाउँ पैदल हिँड्नु पऱ्यो। मलाई त्यस्तो चाहिँ अब दुःख किन लाग्दैन भने लाखौँ नेपाली जनताले त्यो दुःख पाएको त मैले हेरिरहेको छु, तीभन्दा छुट्टै म केही होइन भन्ने लाग्छ।
हजुर। 72मा अघिल्लो पटक चाहिँ तपाईँ सरकारमा हुनुहुन्थ्यो, उप प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसको केही दिन पछाडि सवारी साधन दुर्घटनामा पर्नुभयो, आउँदै गर्दाखेरि गौशालामा टेम्पोबाट खस्नुभयो होइन?
हो,
त्यो के थियो अलिकति त्यो स्मरण गर्नुहुन्छ अहिले?
त्यो के भयो भने म चाहिँ यहीँ अफिस यहीँ थियो, यही अफिसमा बैठकमा आउनको लागि चाहिँ त्यहाँ एउटा हरियो टेम्पो आएको थियो मैतीदेवी, त्यो सेतो पुलबाट त्यो चढेँ म।
हजुर।
त्यो चढेपछि यहाँ गौशाला आएपछि त्यो गौशालामा त्यहाँ ट्राफिकले उसलाई अलिकति चाहिँ ट्राफिक त्यो चाहिँ उसले चाहिँ ट्राफिक नियम उल्लङ्घन चाहिँ गर्यो त्यसले गाडीले, मलाई त्यो पनि थाहा छ। त्यसको डरले उसले चाहिँ सिधै चाबेलतिर ल्याउनु पर्नेमा गाडी चाहिँ रातो पुलतिर झार्यो उसले गौशालाबाट।
हजुर।
झारेपछि मैले उसलाई भनेँ, म त चाबेल जाने हो, तिमीले त रातो पुलतिर झार्यौ त गाडी भनेपछि, होइन बुवा तपाईँलाई चाबेल लैदिए त भयो, यहाँ ट्राफिकले अलिक गडबड गर्ला जस्तो लागेर म यता तल झारेर फर्काउँछु भन्ने बेलामा चाहिँ अब तल बिचमा लगेर रातो पुल नपुग्दै बिचार फर्क फर्काउँदाखेरि म झुक्किएछु। म चाहिँ त्यो हरियो सानो माइक्रोमा चढेको थिएँ, झुक्किएछु, म खसेछु, म चाहिँ फेन्ट भएछु, मलाई केही पनि थाहा छैन। त्यो त्यहाँ चाहिँ नि अब कसले मलाई चाहिँ उठाएर चाहिँ त्यहाँ पुलिस चौकी यहाँ लग्यो होइन, त्यहाँ गौशाला पुलिस चौकी यहाँ कसले लग्यो थाहा छैन। त्यहाँ एक्कासी मेरो होस त उहीँ चौकीमै गएर खुलेछ। मलाई त अब चाहिँ उमा कुर्सीमा राखेका, वरिपरि पुलिसले घेरेका, स्थानीय र चाहिँ मान्छेहरूले पनि सबैले मलाई मात्रै हेर्ने। म त त्यहीँ गएपछि पो बल्ल मलाई के झल्को आयो भने पञ्चायतकालमा प्रहरीको बिचमा त्यस्तो घेरिएर बस्थ्यो, म यहाँ कसले ल्यायो, कहाँबाट आएँ म भन्ने भयो बल्ल। अनि चाहिँ त्यहाँ इन्सपेक्टरले भने, प्रहरी इन्सपेक्टरले, तपाईँ त गाडीबाट खस्नु हो नि, हामीले चाहिँ तपाईँलाई उठाएर ल्याएको यही टेम्पो हो तपाईँलाई खसाल्ने, यो टेम्पो पनि पक्राउमा परेको छ भनेपछि अब के गर्ने त भनेपछि अब चाहिँ तपाईँ अस्पताल जानुपर्छ।
केएमसी अस्पताल छ नि तल सिनामङ्गल, अब तपाईँ अस्पताल जानु पऱ्यो, मैले गाडी ठिक्क पारेको छु भन्यो।
सिनामङ्गल, हजुर।
अनि बल्ल मलाई म खसेछु भन्ने भयो, म टेम्पोबाट खसेछु, अरूले उठाएर यहाँ लिएछन्, त्यहाँ गएपछि मेरो होस खुलेछ भन्ने भयो। अनि उहाँ सिनामङ्गल लगेर त्यहाँ केएमसीमा चाहिँ भर्ना गरेपछि अनि सबै त्यहाँ डक्टरहरूले महत्त्वको साथ जाँचबुझ गरेपछि अनि त्यहाँको डाइरेक्टरले भन्नुभयो, तपाईँलाई अब 15 दिन बस्नुपर्छ यहाँ, तपाईँ अब यहाँ चाहिँ नआत्तिकन बस्ने हो भनेर एउटा चाहिँ क्याबिन लिएर म त्यहाँ त बसेँ। त्यो कुरा चाहिँ भाइरल भएछ।
ओ।
लगत्तै चाहिँ मिनेन्द्र चाहिँ विमलेन्द्र निधि गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले प्रहरीको आइजिपी समेत लिएर तुरुन्तै त्यहाँ आइहाल्नुभयो।
अँ।
त्यो आएपछि त भाइरल भयो।
हजुर।
भाइरल भएपछि म माथि कोठामा बसेको थिएँ। अनि भेटघाटको प्रक्रिया धेरै सुरु भयो। अनि त्यहाँ लगेर यताउति औषधि गरेपछि चाहिँ त मलाई केही भयो जस्तो लागेन। फेरि म एक रात त बसेँ, तर त्यहाँ धेरै भेट्ने मान्छेको भिडभाड भएपछि चाहिँ अस्पतालमा पनि अलिकति भिडभाड बढी लाग्यो। अनि त्यहाँ डाइरेक्टरले भन्नुभयो, डाक्टर साहबले, अब रजिस्टर चाहिँ तल राखिदिनु पर्यो, 10 बजे 11 बजे पनि यहाँ मान्छेहरू आउने, तपाईँलाई भेट्ने भयो रात विषयमा, हाम्रो यहाँ कर्मचारीहरूलाई पनि टेन्सन पारे, तपाईँले मानिदिनुहोस्, रजिस्टर चाहिँ तल चाहिँ राखौँ, आउने मान्छेहरू त्यहीँ सही गर्न लगाऊँ भनेपछि मैले चाहिँ भेट्न मलाई अनुहारै देख्न आउने मान्छेलाई तल भैँतला चाहिँ रजिस्टर राखेर त्यो आउने मान्छेले मान्दैन डाक्टर साहब, त्यो मिलेन।
रात। अँ। आउने के भन्नु? हो। अँ।
त्यसो भन्दाखेरि मलाई चाहिँ ठिकै भएको छ, बरु म चाहिँ डेरैमा जान्छु, जसले मलाई भेट्न खोजेका हुन्, सहानुभूति राख्न खोजेका हुन्, उहीँ जानु पऱ्यो भनेपछि डाक्टरले मान्नु भएन।
ए हजुर।
डाक्टरले हुँदैन, हामीले यहाँ नाफा लाग्यो र तपाईँ राख्न खोजेको, तपाईँ अलिकति ठिक गर्नुपर्छ भनेपछि मैले मानिनँ। नमानेपछि त्यो केएमसीको डाइरेक्टरले मलाई चाहिँ बिदा गर्नुभयो। भएपछि तपाईँलाई एक हप्ता गर्नुपर्छ, मैले कोठेमा डाक्टर पठाउँछु भन्नुभयो उहाँले।
हजुर।
भनेपछि एक हप्ता उहीँ कोठैमा चाहिँ डाक्टर पठाए।
आयो डक्टर।
मलाई चाहिँ त्यो पैसामा पठायो होला भन्ने भयो।
अँ।
सातौँ दिनका दिन त्यो गरेपछि भोलि 8 दिन हुन्छ भने त्यो डाक्टरले भने, मलाई अकुपञ्चर गर्नुभएको डाक्टरले चाहिँ म भोलिदेखि त आउन्न नि, म भोलिदेखि त आउन्न भन्नुभयो उहाँले।
भन्नुभयो।
मैले चाहिँ हिसाब के भयो होला भने मैले अब त सोध्न त परिहाल्यो, 7-7 दिनसम्म त अकुपञ्चर गरेपछि मलाई त अस्पतालले पठाएको, तपाईँले हिसाब किताबको केही कुरा गर्नु परेन, बरु चाहिँ यति चाहिँ हुँदैन तपाईँलाई यति अकुपञ्चरले भनेपछि चाहिँ म बल्ल चाहिँ डराएँ।
सोधेँ।
म चाहिँ राम्रै चाहिँ उ रहेछ, पीडा रहेछ भन्ने भयो। पछि 8 दिनपछि उ भयो, अलि पछि त म त चाहिँ बिमारी भएँ नि त।
त्यसकै कारणले।
त्यसैको कारणले त्यहाँबाट खसेकै कारणले म चाहिँ 74मा चाहिँ निर्वाचनमा उम्मेदवारै भइनँ नि।
ए।
मलाई त घर आए पनि एकदम सबै आत्तिएर जानु पऱ्यो, म त उठ्नै झन् पछि पो मलाई त्यसले असर गर्यो त।
हजुर।
अनि पछि पछि त्यही चाहिँ टेम्पोबाट खसेकै कारणले पार्टीले निर्णय गरेपछि नि म सक्दिनँ, मेरो मनोबल गिरिएछ, जनताको बिचमा जानुपर्ने, म सक्दिनँ भनेर नउठेको। पछि पछि चाहिँ सन्चो घर पनि धेरै आत्तिए, जहान परिवार पनि, म त अब उठ्नै नसक्ने, सुतेको सुतेँ।
ओहो।
त्यो त्यति त्यो 8 दिन अकुपञ्चर गरन्जेल चाहिँ मलाई ठिकै जस्तो लागेको थियो। अब त्यो डाक्टरले भनेको नमानेर हो नि, डाक्टरले त त्यहाँ 15 दिन त तपाईँ यहीँ बस्नुपर्छ अस्पताल, अरू अरू कुरा गर्ने होइन भन्दा नि अब मलाई चाहिँ मानिनँ मैले।
मान्नु भएन।
मलाई अब चाहिँ बस्नको लागि किन बस्ने हो भन्ने कुरा भयो एक। दोस्रो कुरा ठुलो भिड भडाका भयो कि अस्पतालमा भेट्नेहरूको, अस्पतालमा पनि डिस्टर्ब भयो।
हजुर।
अब मलाई चाहिँ त्यस्तो नहोला भन्ने, तर मैले चाहिँ अब मेडिकल लाइन नबुझेको मान्छे, मलाई आफैलाई कति बिसन्चो छ भन्ने कुरा म आफैले जानिनँ।
अँ।
पछि त्यो 8 दिन अकुपञ्चर गरिसकेपछि पछिका दिनहरूमा म त उठ्नै नसक्ने भएँ, सुतेँ 2-3 महिना जति।
बल्ल। अनि जस्तो त्यस पछाडि पनि अब त्यो गाडीमै हिँड्नु पर्दाको कारण त्यहाँसम्म हुँदाखेरि पनि तपाईँले अब बरु औँलै माङ्गो गराउँछु, एउटा निजी गाडी त किन्छु भन्ने चाहिँ सोच्नु भएन?
त्यस्तो त गर्नै हुन्न। आज राजनीति गर्ने मान्छे जनताको बिचमा बदनाम भएका छन् भने त्यो निजी स्वार्थलाई उनीहरूले चाहिँ अगाडि राखे। उनीहरूले चाहिँ अब राष्ट्रको लागि जनताको लागि त्याग तपस्या गरे, जेल नेल खाए, कुटाइ खाए, कतिको त अंशै सर्वस्व भयो। तर सत्ता वा शक्तिमा आएपछि उनीहरूले चाहिँ विगतका ती दिनहरू, ती कठिनाइहरू बिर्से, एउटा कुरा। दोस्रो कुरा नेपाली जनताको चाहिँ अवस्थालाई, नेपाली जनताको स्थितिमाथि उनीहरूले चाहिँ बिर्से। त्यस कारणले यही हो अवसर। अब जति दुःख पैसा पहिला पहिला गरियो, अब चाहिँ अब दुःख गर्न हुन्न भन्ने जुन संस्कृति हो, जुन प्रवृत्ति हो, त्यो प्रवृत्तिका कारणले आज राजनेताहरू चाहिँ जनताका अगाडि बदनाम हुनुको पछाडि अब उनीहरूको आदर्श, उनीहरूको सिद्धान्त जनतालाई, जनताको जीवनमा परिवर्तन हुन नपर्ने अनि जनताको मुक्तिको लागि काम गर्छु भन्नेले श्री सम्पत्ति जोड्ने, ऐस आराम गर्ने, त्यो कुरा पनि चाहिँ त्यो सम्बन्धित व्यक्तिको पार्टीको नीतिले निर्धारण गर्ने कुरा हो।
हजुर।
मैले आफूले भ्रष्टाचार गरेँ, मैले चाहिँ नगर्ने काम गरेर धन आर्जन गर्न आएँ भने त मलाई पार्टीले काना समाएर निकालिहाल्छ नि।
त हजुर चाहिँ यसरी कार्यक्रममा हिँड्दा या संसदबाट बाहिर आउँदा जाँदा कहिलेकाहीँ कसैले चाहिँ सँगै जाउँ भनेर गाडीमा ल्याउने छोड्ने हिँड्ने गर्ने त छ कि छैन तपाईँलाई?
गर्छन्। कतिपय मान्छेहरूले देखे भने गाडी अडाएर लान्छन्। यसै पालिको घटना पनि म चाहिँ सिंहदरबारबाट निस्किएको थिएँ, के नयाँ बानेश्वरबाट निस्किएको थिएँ। एउटा महिला, उहाँ चाहिँ दुई तिनवटा कलेजमा चाहिँ पढाउनु हुँदो रहेछ। उहाँ चाहिँ लेक्चरर हुनुहुँदो रहेछ विभिन्न विषयको। अनि उहाँले चाहिँ नि गाडी चाहिँ मोटरसाइकल अडाएर उभिनु भएको 1.5 वर्षदेखि मलाई देखिरहनु भएको रहेछ। 1.5 वर्षदेखि मलाई त्यहाँ मलाइसित बोल्न नसकेको, कुराकानी गर्न नसकेको, मसित चिनिन चाहने।
ए।
अनि उहाँले चाहिँ तपाईँ कहाँ जाने हो भन्नुभयो, म चाहिँ कपन जाने हो भने, मैले लहर छोड्न मिल्छै मिल्दैन भन्नुभयो। यसो हेरेँ, मिल्छ, अब तपाईँ छोरी जस्तो मान्छेले किन भइहाल्छ भने बाइकमा उहाँले ल्याएर छोडिदिनु भयो।
बाइकमा? हजुर।
त्यस्तै कतिपय पार्टीका साथीहरू, अरू पार्टीका साथीहरूले पनि यता आउने भए त्यो गाडीमा मोटरसाइकलमा कहिले चाहिँ एमालेका साथीहरू, कहिले माओवादीका, कहिले अरू पार्टीका साथीहरू, राप्रपाकै एकजना मान्यले यहीँ ल्याएर छोड्नु भएको थियो केही दिन पहिले।
हजुर।
उहाँहरूले त्यस्तो देख्नुभयो बाटोमा हिँडेको भने पिकअप गरेर ल्याइदिनुहुन्छ।
यो जस्तो तपाईँले अघि बाइकमा हिँड्दाखेरि चिनिरहेको थिएँ, मलाई छोड्न मन लाग्यो भनेर एकजना महिलाले छोड्नु हो भने जस्तै, त हिँड्दाखेरि गाडीमा तपाईँ त एउटा साधकी नेताको रूपमा चिनिनुहुन्छ, सबैले त्यसरी चिन्छन्। गाडीमा तपाईँको बारेमा कुरा गर्ने सोध्ने कसैले गर्छ कि जनताले के भन्छन्?
गर्छन्। उनीहरूले चाहिँ के छ हालखबर, यस्तो गाडीमा किन हिँड्नुहुन्छ, एक्लै किन हिँड्नुहुन्छ, अब त उमेरले दिन्न भन्ने धेरै कुरा भइहाल्छ नि बाटोमा हिँड्दा।
ए गुनासोहरू गर्नुहुन्छ?
उहाँहरूले गर्नुहुन्छ, मेरो बारेमा चिन्ता गर्नुहुन्छ।
तपाईँको चिन्ता गर्नुहुन्छ?
अब मैले तपाईँ नै साथी हुनुभयो भने यहाँ टेम्पोभित्र बसभित्र भन्ने हाँसो खुसो हुन्छ, मजा हुन्छ।
ए
त्यहाँ चाहिँ त्यो बसभित्र टेम्पोभित्र त्यो धेरै मान्छेहरू हुन्छन्। कतिपय टेम्पोको ड्राइभरहरूले पैसै लिन्नन्,
ड्राइभरहरू त चिनजान तपाईँको त छ होला त सबैलाई, सबैसित?
धेरैले चिन्छन्, धेरैले चिन्छन्, आफ्नो पीडा बताउँछन्। ट्राफिक प्रहरीले आफू माथि गर्ने दुर्व्यवहारको कुरा गर्छन्, उनीहरूले दुर्व्यवहारको कुरा गर्छन्। अब कुनै ड्राइभरहरूले भो मेरो टेम्पोमा चढे पनि मलाई खुसी लाग्यो, अरूबाट लिन्छु मैले, भो पैसा भन्छन् कहिले कसै कसैले, त्यो पनि हुन्छ।
ए अँ
रमाइलो हुन्छ नि त्यहाँ। सार्वजनिक बसमा हिँड्दा, टेम्पोमा हिँड्दा, एक्लै हिँड्दा त तपाईँ चाहिँ लुकेर हिँड्ने हो, अझ पछाडि गार्ड राखेर जनताबाट अलग भएर। त्यस्तोभन्दा त तपाईँ चाहिँ त्यो टेम्पोमा बसमा चाहिँ सबैसित चाहिँ भेटघाट हुन्छ, कुराकानी हुन्छ, चिनजान हुन्छ। अब एउटा समस्या के हुन्छ भने चिनजान भेटघाट भए एउटा फोटो खिचौँ न भन्छन्, एउटा नयाँ कुरा त्यही हुन्छ।
ए अब अघि पनि सुस्स तपाईँले भन्न त भन्नुभएको थियो, अहिलेका नयाँ जोगीले चाहिँ धेरै उयो गरे, आफ्ना गाडी घरमा राखेर थन्काएर यसरी हिँडेछन् भन्नुभएको थियो। त्यो ठ्याक्कै कस्तो लाग्यो त्यो खबर थाहा पाउने बित्तिकै तपाईँले?
त्यो ढ्वाङ हो, त्यो त्यो कृत्रिम ढ्वाङ हो, त्यो जनतालाई चाहिँ छक्क्याउने अनावश्यक कुरा हो। त्यो स्वाभाविक कुरा गर्नुपर्छ नि। त्यसो हुनाले गाडी चाहिँ थन्काएर सार्वजनिक गाडीमा हिँड्नु भनेको छ, त्यस्तो पनि हो त्यो। म त आफ्नो गाडी नभएर सार्वजनिक गाडी हिँडेँ नि। मेरो गाडी राज्यले गाडी दिएको बेलामा कसैले लगेको बेलामा त म जबरजस्ती सार्वजनिक हिँड्न त मन लाग्दैन। जब आफ्नो औकात छैन गाडी किन्ने अनि सार्वजनिक गाडीमा हिँडे हो भने मैले सार्वजनिक आफ्नो निजी गाडी भयो होला त सार्वजनिक गाडीमा त म हिँडिनँ नि। त्यो हो।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ यो विषयमा, गाडीकै सन्दर्भमा तपाईँको आफ्नो अनुभव?
अब अहिले पनि अब यातायातमा नेपाली प्यासेन्जरहरूलाई असाध्यै दुःख छ। अब 10जना अट्नेमा चाहिँ अब 20जना 22जना पनि खाँच्छन्, त्यसको चाहिँ निगरानी हुँदैन। त्यस कारणले यो चाहिँ यातायात क्षेत्रमा राज्यले जुन ध्यान दिनुपर्ने हो, व्यवसायीले चाहिँ ऊ चाहिँ कस्टमरमाथि चाहिँ नाजायज फाइदा उठाएछन् छैनन्, त्यो चेकिङ गर्नुपर्छ। पहिले पहिले हामी पञ्चायतकालमा दिल्लीतिर बस्दाखेरि त्यस्तै थियो, अहिले त्यतातिर धेरै व्यवस्थित गरेका छन्। त्यस कारणले हाम्रो चाहिँ यो यातायात क्षेत्रमा पनि व्यथिति छ। त्यस हुनाले राज्यले चाहिँ त्यसमा ध्यान दिनुपर्छ भन्ने मेरो सुझाव छ।
हस्, धन्यवाद।
धन्यवाद।